नमस्ते सबैजनालाई। आज शनिबारको दिन, बिदाको दिन, हामी नेप्से अपडेट सँगसँगै सेक्टर वाइज हामी हेर्नेछौँ। सेक्टरमा कुन कुन सेक्टर चाहिँ कस्तो कन्डिसनमा छ र तपाईँहरूले जुन हिजोको र अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजनाको कमेन्ट हेर्नेछौँ। र फाइनेन्स इन्डेक्सको मैले हिजो एउटा एकदमै सर्ट भिडियो, छोटो मिठो भिडियो हालेको थिएँ, धेरैजना सर म्यामहरूले मन पराइदिनु भएको छ र फाइनेन्स इन्डेक्सको भिडियो जो जसले हेर्नु भएको छैन गएर हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी नेप्से अपडेट सँगसँगै सेक्टर वाइज एनालाइसिस गर्नेछौँ र तपाईँहरूले जुन हिजोको भिडियोमा अथवा अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्ट हेर्नेछौँ र सेक्टर वाइज पनि हामी एकचोटि आज राम्रोसँग हेर्नेछौँ। र नेप्से अपडेटमा हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि बजार चाहिँ एउटा के भएको छ भन्दाखेरि यो एउटा पहेँलो लाइनलाई चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन बनाउँदै चाहिँ बजार माथि गएको छ। यो पहेँलो लाइनलाई टच गर्दै यसरी माथि जाँदै फेरि यो पहेँलो लाइनमा 3-4 दिन खेल्दै फेरि एउटा सानो स्विङ आउँदै फेरि यो पहेँलो लाइनमा चाहिँ लगभग लगभग 2-3 दिन भयो यो रेन्जमा खेलिरहेको, फेरि यही रेन्जबाट चाहिँ बजार पक्कै पनि यो माथिको निलो लाइनसम्म जान सक्ने सम्भावना एकदम धेरै हुन्छ र त्यसको लागि चाहिँ बजारले 2615को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। 2615को लेभल भनेको चाहिँ हाम्रो यो डोजीको हाई र यो 3 दिनको हाई लगभग 2610देखि 15को लेभल, यो लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ बजार 2700 लगभग 20-30को रेन्जसम्म जाने सम्भावना एकदमै धेरै हुन्छ। त्यही भएर हामीले चाहिँ कन्फर्मेसन लिन पर्यो कि जब यदि आइतबारको बजारले 2615देखि 10को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने इन्ट्राडेमा होइन कि लगभग क्लोजिङ बेसिसमा लगभग 2 बजेसम्म चाहिँ 2610देखि 15को लेभललाई ब्रेकआउट गर्यो भने हामी के लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ। र यदि बजार 2570देखि 80 भन्दा तल जान थाल्यो भने चाहिँ हामीले एउटा सेलिङ साइडको लागि हेर्नुपर्ने हुन्छ र 2570देखि 80 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी त्यस्तो डराउनु पर्दैन। र यो एउटा पहेँलो ट्रेन्ड लाइन भनेको एउटा स्ट्रङ सपोर्टको लाइन छ, यो लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन। यो लाइनको सपोर्ट भनेको 2570देखि 80को लेभल हुनेछ र 2610को लेभललाई ब्रेकआउट गर्यो भने फेरि हामी एउटा न्यू इन्ट्रीको लागि हेर्नेछौँ। र यो बिचमा 2610देखि यो 2570देखि 80को लेभलमा यो बिचमा बस्नुन्जेलसम्म चाहिँ हामी वेट एन्ड वाच अथवा होल्डमै बस्नेछौँ है त। त्यसै गरी हामी हाइड्रो पावर सेक्टरमा हेरौँ है त। हाइड्रो पावर सेक्टरमा अहिले के भएको छ त? हाइड्रो पावर सेक्टरमा यो एउटा लाइन छ, यो हाम्रो एउटा रातो लाइन छ, यो ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई चाहिँ यहाँ एकचोटि टच गर्यो, यसलाई ब्रेकआउट गर्न सकेन, यहाँ एकचोटि टच गर्यो, यसलाई ब्रेकआउट गर्न सकेन, यहाँ धेरैचोटि यो क्यान्डलहरू खेल्यो तर यसलाई ब्रेकआउट गर्न सकेन, यहाँ पनि एकचोटि टच गर्यो, यसलाई ब्रेकआउट गर्न सकेन र यसपालि चाहिँ यो रातो लाइनलाई चाहिँ यसरी ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर चाहिँ जस्ट माथि जान खोज्दैछ है, जस्ट माथि जान खोज्दैछ। अब हाइड्रो पावर सेक्टर चाहिँ भोलि के हुन पर्यो भन्दाखेरि यहाँ एउटा डोजी क्यान्डल बनाएको छ, हिजोको बजार अस्तिको बजारले चाहिँ एउटा डोजी क्यान्डल बनाएको छ। अब यदि यो डोजीको हाई अथवा यो अस्तिको 2-3 दिनको हाई भनेको लगभग 2695, 70 80 90 95 लगभग 20-25 पोइन्टको एउटा रेजिस्टेन्स लेभल छ, यसलाई ब्रेक गर्यो भने फेरि हाइड्रो पावर इन्डेक्सले एउटा नयाँ हाई चाहिँ नयाँ हाईसम्म जान सक्ने सम्भावना एकदमै धेरै हुन्छ। नयाँ हाई भनेको हाम्रो जुन यो पहिलाको लेभल छ, हाइड्रो पावर सेक्टरको जुन पहिलाको हाई छ लगभग यही 3850को लेभल, 3850-60को लेभल चाहिँ यो हाम्रो टार्गेट हुनेछ। यो यहाँसम्म चाहिँ सजिलै जाने देखिन्छ। त्यसको लागि चाहिँ हाइड्रो पावर सेक्टरले चाहिँ लगभग लगभग 3695को लेभल, यो 3695को यो हाई छ, यसलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गऱ्यो भने फेरि हामी हाइड्रो पावर सेक्टरमा चाहिँ न्यू इन्ट्रीको लागि हेर्न सक्छौँ। अहिलेको लागि हाइड्रो पावर सेक्टरमा तपाईँहरू होल्डमै गर्दा बस्नु होला र हाई क्यापहरू लो क्यापहरू चाहिँ एकदमै राम्रो बढिरहेको छ र हाई क्यापहरूको पालो आएको छैन। पक्कै पनि हाई क्यापहरू पनि बढ्यो भने बजारले एउटा राम्रो लय चाहिँ समात्नेछ है। हाइड्रो पावर सेक्टरबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र डेभलपमेन्ट ब्याङ्कमा के भएको छ त? डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्समा चाहिँ यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो, यहाँबाट एउटा स्विङ आयो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन बनायो तर यसलाई ब्रेकडाउन गर्यो, फेरि यहाँनिर यसलाई ब्रेकआउट गर्यो, फेरि यहाँ रिटेस्ट गर्यो, फेरि यसरी माथि गयो र फेरि यही लेभलमा यही एउटा स्ट्रङ सपोर्ट जोनमा आयो, यहाँबाट एउटा सानो बाउन्स ब्याक आएर अहिले फेरि यही लेभलमा आउन खोज्दैछ। यदि यो लेभलतिर आयो भने यो निलो एकदमै एउटा स्ट्रङ सपोर्ट जोन भनेको लगभग 5100देखि 5140को लेभल, यो लेभलतिर आयो भने तपाईँले के लेभलमा इन्ट्रीको लागि बजार हेरेर हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ है त। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा रेड क्यान्डल फर्मेसन भएको छ अस्तिको बजारले, पक्कै पनि यो सपोर्ट जोनसम्म आउने सम्भावना एकदम धेरै हुन्छ। यो सपोर्टतिर आयो भने हामी के लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ है त। त्यसै गरी माइक्रो फाइनेन्स इन्डेक्स हेरौँ है त। माइक्रो फाइनेन्स इन्डेक्समा के भएको छ त? यहाँ एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँ एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यहाँ एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यहाँनिर पनि एउटा स्ट्रङ सपोर्ट जोन धेरैचोटि भयो, यो रेन्जलाई चाहिँ एउटा सपोर्ट जोन बनाएको छ। अब माइक्रो फाइनेन्स चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन, यो निलो सपोर्ट जोन छ, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी होल्ड गर्छौँ र यदि यो निलो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने एउटा स्ट्रङ बाई सिग्नल आउनेछ। किन भन्दाखेरि यो निलो ट्रेन्ड लाइनलाई चाहिँ यहाँ एकचोटि टच गर्यो यहाँनिर, त्यसपछि फेरि यहाँनिर धेरैचोटि टच गर्यो, फेरि यहाँनिर धेरैचोटि टच गरेको छ, फेरि यही लेभललाई चाहिँ रिटेस्ट गरेर, सरी यही लेभललाई चाहिँ टच गर्दै चाहिँ एउटा करेक्सन आएको छ। अब माइक्रो फाइनेन्स बढ्दाखेरि यो निलो ट्रेन्ड लाइनलाई, यो एउटा निलो ट्रेन्ड लाइनलाई यसरी ब्रेकआउट गर्यो भने हाम्रो एउटा स्ट्रङ बाइको लागि हेर्न सक्छौँ। र अहिले चाहिँ माइक्रो फाइनेन्स इन्डेक्स एकदमै स्ट्रङ सपोर्ट जोनमा छ है, एउटा स्ट्रङ सपोर्ट जोनमा छ। पक्कै पनि यहीँबाट एउटा सानो बाउन्स ब्याक आउने, यो निलो ट्रेन्ड लाइनसम्म अथवा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने गरी एउटा स्विङ आउन सक्ने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ है। त्यसै गरी हामी नन लाइफ इन्सुरेन्समा हेरौँ त नन लाइफ इन्सुरेन्समा पनि एकदमै यो निलो ट्रेन्ड लाइनलाई चाहिँ एकदमै रेस्पेक्ट गर्दै यहाँ यसलाई टच गर्दै एउटा करेक्सन आउँदै, फेरि यसलाई यहाँनिर धेरैचोटि टच गर्दै फेरि एउटा करेक्सन आउँदै, फेरि यहाँसम्म जाँदै एउटा करेक्सन आउँदै र यदि आइतबारको बजारले यहाँनिर लगभग तिनवटा, एउटा दुईवटा डोजी अथवा स्पिनिङ टप यो क्यान्डलहरू बनाएको छ, कम्तीमा पनि यो हाई भनेको 12,580को लेभल, 12,580को लेभललाई ब्रेकआउट गर्यो भने नन लाइफ इन्सुरेन्समा पनि एकदमै राम्रो मुभ आउनेछ। त्यसको लागि चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ के गर्नु पर्यो त, ब्रेकआउट गर्नु पर्यो। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने नन लाइफ इन्सुरेन्स पनि एकदमै राम्रो मुभ आउने हामीले देख्न सक्छौँ है त। त्यसै गरी लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ यहाँ एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन बनायो र यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन बनाएर अहिले फेरि यही सपोर्ट जोनमा आएर एउटा सानो बाउन्स ब्याक हुने सम्भावना चाहिँ हामीले देख्न सक्छौँ। सपोर्ट जोन एकदमै नजिकै छ, 12,300 यही 20को लेभलतिर एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभलतिर आयो भने हामीले लाइफ इन्सुरेन्स सेक्टरमा पनि केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ है त। र मैले तपाईँलाई हिजो यो फाइनान्स इन्डेक्समा अब कस्तो स्ट्राटेजी बनाउने, 10% गेन गर्नको लागि हामीले कस्तो स्ट्राटेजी बनाउने भनेर मैले एउटा भिडियो हालेको थिएँ। धेरैजना सर म्यामहरूले मन पराइदिनु भएको थियो। यदि तपाईँले हेर्नु भएको छैन भने यो भिडियो गएर सबैजनाले हेरिदिनु होला। हाम्रो विजय स्मार्ट ट्रेडर्समा गएर तपाईँहरूले यहाँनिर गएर चाहिँ हाम्रो च्यानललाई यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो पहिलो भिडियो मैले फाइनान्स इन्डेक्सको मात्र भिडियो बनाएको छु, यो भिडियो सबैजनाले हेरिदिनु होला है त गएर। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलि आइतबारको बजार हेरेर चाहिँ हामी त सबैजनाको कमेन्ट लिएर आउनेछौँ। त्यसको लागि चाहिँ हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला है त। र तपाईँहरूलाई म एउटा सानो इन्फर्मेसन के दिन चाहन्छु भन्दाखेरि हाम्रो भोलिबाट नयाँ क्लास, आइतबारबाट नयाँ क्लास चाहिँ स्टार्टिङ हुँदैछ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने एकदमै जिरो लेभलबाट क्लास सुरु हुँदैछ। यसरी चार्टसहित हामी जुममा बसेर हाम्रो लाइभ क्लास हुनेछ र क्यान्डल स्टिक प्याटर्न भनेको के हो, चार्ट प्याटर्नहरू कसरी बन्छ, इन्डिकेटर्स भनेको के हो, डिमान्ड एन्ड सप्लाई भनेको के हो, भोल्युम कसरी बन्छ, सपोर्ट रेजिस्टेन्स भनेको के हो, ट्रेन्ड लाइनहरू कसरी तान्ने, यसको आधारमा हामीले कसरी बाई सेल गर्ने, रिस्क म्यानेजमेन्ट भनेको के हो, प्राइस एक्सन भनेको। यसरी तपाईँहरूलाई टेक्निकल नलेज केही पनि थाहा छैन र केही टेक्निकल सिकेर चाहिँ केही प्रफिट कमाउन चाहनुहुन्छ अथवा एकदमै धेरै लसमा हुनुहुन्छ र केही लसहरू रिकभर गर्न चाहनुहुन्छ भने भोलिदेखिबाट हाम्रो नयाँ क्लास एकदमै जिरो लेभलबाट सुरु हुँदैछ। त्यसको लागि तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र हामी सँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने पनि मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र तपाईँहरूले जुन हिजो यो फाइनान्स इन्डेक्सको मैले भिडियो बनाएको थिएँ, धेरैजना सर म्यामहरूले म्यासेज गर्नुभएको थियो, त्यसको हामी एकचोटि रिप्लाई गरौँ त। युजफुल भिडियो भन्नुभएको छ, thank you so much, very very thanks भन्नुभएको छ, thank you so much, best video भन्नुभएको छ, thank you so much, very useful video, everyone must watch भन्नुभएको छ, thank you so much, useful video, thank you sir भन्नुभएको छ, thank you so much sir, फाइनेन्समा panic भएकोलाई निकै उपयोगी भिडियोको लागि धन्यवाद भन्नुभएको छ, thank you so much sir, thank you sir, useful video and SDL and एनएलआइसीको by range भन्नुभएको छ। एसडिएल एन्ड एनएलआइसी हेरौँ, एसडिएल हेरौँ है त। एसडिएल एउटा यो हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभल भनेको के हो त, एउटा स्ट्रङ सपोर्ट जोन छ, यही लेभलको नजिक छ। यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ, यही लेभलको नजिक छ। पक्कै पनि तपाईँले यो लेभल भनेको 1130 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। 1130 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। त्यसै गरी एनएलआइसी भन्नुभएको छ, एनएलआइसी हेरौँ एकचोटि। एनएलआइसी छ भने पक्कै पनि होल्ड गर्नु होला। यो एउटा स्ट्रङ सपोर्ट जोनको नजिकै छ। यो धेरै तल झऱ्यो भने यही लेभलसम्म आउन सक्छ, 770को लेभलसम्म आउन सक्छ। 770 भन्दा माथि बसुन्जेलसम्म चाहिँ यसलाई होल्डै गर्दा बेटर हुनेछ है त। सर म त बाहिर छु, कसरी जोडिन सक्नुहुन्छ होला, जोडिन सकिन्छ होला भन्नुभएको छ। त्यसको लागि सर मैले तपाईँलाई भर्खरै एउटा मेरो नम्बर राखिदिएको छु, फोन नम्बर, तपाईँले त्यसमा मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ, त्यसरी चाहिँ मसँग जोड्न सक्नुहुन्छ है त। र अस्तिको हाम्रो जुन भिडियो छ, हामी सबैजनाको कमेन्ट हेरौँ है त। हिजोको भिडियोमा मैले बनाएको थिइनँ। गुड एनलाइज सर, आरएलएफएल एनआरएम सिएचएलको टार्गेट भन्नुभएको छ। RLFL finance index, RLFL Reliance finance, Reliance finance एउटा स्ट्रङ सपोर्ट जोन, यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। यही लेभल लगभग लगभग 500को रेन्जसम्म आउन सम्भावना धेरै छ। अहिले 525को रेन्जमा छ, 500को रेन्जतिर आयो भने तपाईँले यसलाई हेर्न सक्नुहुन्छ है त। र अर्को सिएचएल छ्याङ्दी भन्नुभएको छ, सिएचएल हेरौँ है त एकचोटि।
सिएचएल एउटा स्ट्रङ रेजिस्टेन्स लेभल है, यो लेभल भनेको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। लगभग लगभग 440को रेन्जतिर यसलाई 440लाई ब्रेकआउट गर्यो भने यसमा पनि एकदमै राम्रो मुभ आउनेछ है त। एनआइसी एसिया, एचआइडिसिएल, केबिएल, एनआइएमबीको बारेमा भनिदिनु भन्नुभएको छ। एनआइसी एसिया ब्याङ्कमा तपाईँले ब्याङ्क एकदमै अहिले एकदमै करेक्सन आइरहेको छ। ब्याङ्कमा चाहिँ अहिले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है। ब्याङ्क एकदमै धेरै लो प्राइसमा आएको छ। एचआइडिसिएल हाई क्यापमा त्यस्तो धेरै मुभ आएको छैन, तपाईँले बिस्तारै एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है त। गुड एनालाइसिस सर, आरएलएफएल एन्ड आइसिएफसीलाई सेल टार्गेट हेरिदिनु न भन्नुभएको छ। आरएलएफएलको हामी हेरिहालौँ, आइसिएफसी हेरौँ त एकचोटि। अहिले फाइनेन्स इन्डेक्सको तपाईँले हिजोको भिडियो मैले बनाएको भिडियो हेर्नुभयो भने तपाईँले त्यो कस्तो स्ट्राटेजी बनाउने भन्ने कुरा तपाईँले कसैलाई सोध्नै पर्दैन है। त्यही भएर सबैजनाले गएर त्यो भिडियो हेर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै सजिलो हुनेछ। र आइसिएफसी एउटा स्ट्रङ सपोर्ट जोनकै नजिक छ, 600को लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ, अहिले सपोर्ट जोनमै छ। 600को रेन्जतिर आयो भने तपाईँले हेर्न सक्नुहुन्छ है त। आरएलएफएल जेबिएलबी बाई जोन सर भन्नुभएको छ। जेबिएलबी हेरौँ एकचोटि। जेबिएलबी बाई जोन भन्नुभएको छ। जेबिएलबीको बाई जोन भनेको तपाईँले अहिले बाई जोनको नजिक नजिकै छ है। तपाईँले 1300को रेन्जतिर आयो भने यसलाई के लेभलमा हेर्न सक्नुहुन्छ है त। सिवाइसिएलको डिटेलमा एनालाइसिस गरिदिनु सर भन्नुभएको छ। सिवाइसिएल होल्ड गर्नुलाई एकदमै राम्रो जोनमा छ, त्यस्तो धेरै यसमा मुभ आएको छैन। पिपिएल फर बाई भन्नुभएको छ। पिपिएल हेरौँ त एकचोटि। पिपिएल अहिले एउटा स्ट्रङ यो रेजिस्टेन्स लेभलमा छ, यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभलमा छ। यदि यसलाई रिटेस्ट गर्न आयो भने लगभग 600को रेन्जतिर रिटेस्ट गर्न आयो भने पिपिएललाई हामीले हेर्न सक्छौँ है त। जिसिआइएल घोराई सिमेन्ट भन्नुभएको छ। जिसिआइएल हेरौँ त एकचोटि। जिसिआइएल एउटा स्ट्रङ सपोर्ट जोनमा छ है, एउटा स्ट्रङ सपोर्ट जोनमा यही रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन हो। तपाईँले कम्तीमा पनि 470को रेन्जतिर आयो भने यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ है त। एकदम राम्रो लाग्छ इक्जाम्पल सहित भन्नुहुन्छ भन्नुभएको छ। Thank you so much Mahendra sir. Sir TPC analysis भन्नुभएको छ। टिपिसी हेरौँ त एकचोटि। टिपिसीमा राम्रै मुभ आइरहेको छ, तर त्यसको लागि चाहिँ यो रेन्जलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ, यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो रातो लाइन कम्तीमा पनि 570को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने यसमा राम्रै मुभ आउनेछ है त। डोल्टीको टार्गेट कति राख्ने भन्नुभएको छ। डोल्टीको टार्गेट हेरौँ है त एकचोटि। डोल्टी तपाईँले यदि तपाईँसँग खातामा छ भने यो रेन्ज भनेको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। तपाईँले कम्तीमा पनि 740 भन्दा अथवा 740देखि 50को रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यो लेभलसम्म चाहिँ एकचोटि रिटेस्ट गर्न आउने सम्भावना एकदमै धेरै हुन्छ है त। बिबिसीको राम्रो एनालाइसिस गरिदिनु पऱ्यो, 6000को बाई थियो भन्नुभएको छ। बिबिसी हेरौँ एकचोटि। बिबिसी एउटा स्ट्रङ एउटा स्प्रिङ टप क्यान्डल बनाएको छ, इन्डिसिजन क्यान्डल बनाएको छ। बिबिसीले यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्यो भने यसमा एकदमै राम्रो मुभ आउँछ है त। यो ट्रेन लाइन एउटा फ्ल्याग प्याटर्न जस्तो बनाएको छ, यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्यो भने यसमा एकदमै राम्रो मुभ आउनेछ त। यो ट्रेन लाइन भनेको कम्तीमा पनि लगभग त्यही हो 5800 5900को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने बिबिसीमा राम्रो मुभ आउनेछ है त। एसआइएफसी जिएफसिएल बाइजोन भन्नुभएको छ। अहिले फाइनेन्स इन्डेक्समा बाइजोनको एकदमै नजिक छ, तपाईँले हिजोको भिडियोमा हेर्नुभयो भने एकदमै क्लियर हुन्छ है त। सर नमस्ते, सर एमपिएफएल 640को बाई छ, लोवर हायर हुँदा सेल गरिएन, अब कतिसम्म जाने सम्भावना हुन सक्छ होला जानकारी पाउन भन्नुभएको छ। एमपिएफएल अब फाइनेन्समा तपाईँले धेरै नै झरिसकेको छ, अब चाहिँ के लेभलमा होल्ड गर्न सक्नुहुन्छ। र मैले तपाईँलाई हिजोको भिडियोमा फाइनेन्स इन्डेक्सको मात्र भिडियो हालेको छु, तपाईँले गएर हेर्नुभयो भने एकदमै सजिलो हुन्छ है त। सिआइटीको डिभिडेन्ड कति घोषणा गर्यो हेरिदिउँ न भन्नुभएको छ। सिआइटीको कति गर्यो सर, त्यो तपाईँले नेप्से अल्फामा गएर एकचोटि हेर्नु न है। सर अप्पर हेवा र एचएचएलको अबको टार्गेट कति होला, ब्रोकर होल्डिङ हेरिदिनु भन्नुभएको छ। अप्पर हेवा एचएचएलमा एकदम राम्रो मुभ आएको छ, तपाईँले त्यसमा गएर यसलाई होल्ड गर्नु होला है। अप्पर हेवा र एचएचएल चाहिँ एकदमै राम्रो छ, यसलाई गएर हेर्न सक्नुहुन्छ है त। जियुएफएल मिड टर्म इन्भेस्टमेन्टको लागि कस्तो छ भन्नुभएको, जियुएफएल ठिकै ठाउँमा छ है। एसएफसिएल 715को बाई छ, के गरौँ भन्नुभएको छ। एसएफसिएल हेरौँ एकचोटि। एसएफसिएल तपाईँले कम्तीमा पनि 550को रेन्जतिर आयो भने हेर्न सक्नुहुन्छ है। पोखरा फाइनेन्स 740को बाई छ, के गर्ने भन्नुभएको छ। पिएफएल हेरौँ एकचोटि। पिएफएलमा एकदमै नेगेटिभ न्युजहरू धेरै आएर यसमा एकदमै माइनस सर्किट लागिरहेको छ, तपाईँले यसबाट निस्केर अरूको फाइनेन्समा हाल्दा बेस्ट हुन्छ है त। सिल एचएचएल वरुण भन्नुभएको छ, तिनटै एकदमै राम्रो छ है, तिनटै एकदमै राम्रो जोनमा छ, तपाईँले होल्ड गर्नु होला। जेबिएलबी र युएसएलबी मध्ये कुनै एक राम्रो होला, यसो मिड टर्मको लागि सुझाव दिनु होला है भन्नुभएको छ। दुइटै राम्रो छ, दुइटैलाई हेर्दा हुन्छ है। एनआरएम होल्डर सेल भन्नुभएको छ, एनआरएमलाई होल्डै गर्नु होला है। पिआरएफएल एसजिआइसी हेरिदिनुहोस् न भन्नुभएको छ। पिआरएफएल एकदमै बाई जोनको नजिक नजिक छ। एसजिआइसी एसजिआइसी पनि तपाईँले 22 जोनको एकदमै नजिक छ है। एसजिआइसी तपाईँले हेर्न सक्नुहुन्छ एकदमै 22 जोनकै नजिक छ। तपाईँले यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, सपोर्ट जोनकै नजिक छ। एसजिआइसीलाई पनि तपाईँले एउटा बाइकको लागि एउटा वासेस राख्न सक्नुहुन्छ है। र आजको लागि कमेन्ट यति नै रहेछ। तपाईँहरूलाई यदि फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो हाम्रो भिडियोको तल सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। र हाम्रो टेक्निकल एनालाइसिस क्लास भोलिबाट सुरु हुँदैछ, आइतबारबाट, एकदमै लिमिटेड सिट बाँकी छ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन हुन सक्नुहुन्छ। टेक्निकल एनालाइसिस सिकेर केही प्रफिट कमाउन चाहनुहुन्छ अथवा तपाईँलाई केही पनि नलेज छैन, एकदमै जिरो लेभल छ भने तपाईँहरूले टेक्निकल सिकेर चाहिँ केही प्रफिट कमाउन चाहनुहुन्छ अथवा लस भएको रिकभर गर्न चाहनुहुन्छ भने पनि त्यसको लागि मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। मेरो नम्बर मैले यहाँनिर यो नम्बर मैले राखिदिएको छु, तपाईँहरूले मलाई वाट्सएपमा अथवा डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र अब हामी एकचोटि फेरि नेप्से एनालाइसिस हेरौँ। नेप्से त्यही हो, नेप्से एउटा अहिले एकदमै साइडवेजमा भनौँ यसलाई हामी, त्यस्तो धेरै माथि जान पनि सकेको छैन र त्यस्तो धेरै तल पनि आउन सकिरहेको छैन। पक्कै पनि बजारले एउटा यो माघ महिनामा एकदमै राम्रो लय समातेछ र एउटा राम्रो स्विङ आउनेछ र बजार 2570देखि 80 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। पक्कै पनि यो लेभलसम्म एकचोटि जाने सम्भावना एकदम धेरै हुनेछ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि हामी भोलिको बजार हेरेर भिडियो लिएर आउनेछौँ है त।